यस भिडियोमा नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। सुरु गरौँ। 1 नम्बर, नेपालको पहिलो लिखित संविधान कुन हो? नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। नेपाल सरकार वैधानिक कानुन 2004। 2 नम्बर, नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा भएको थियो? विक्रम सम्वत 2004 माघ 13 गते नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा भएको थियो। विक्रम सम्वत 2005 वैशाख 1 बाट जारी हुने गरी घोषणा भएको थियो, तर यो संविधान कार्यान्वयन नभई घोषणा मात्रै सीमित रह्यो। 3 नम्बर, नेपाल सरकार वैधानिक कानुन 2004 मा कति भाग, धारा र अनुसूची रहेको थियो? 6 भाग, 68 धारा र 1 फेहरिस्त। अनुसूचीलाई नेपाल सरकार वैधानिक कानुन 2004 मा फेहरिस्त नाम दिएको थियो। 4 नम्बर, नेपाल सरकारको वैधानिक कानुन 2004 को निर्माणमा सहयोग पुर्याउने भारतीय संविधानविद को थिए? श्री प्रकाश, रघुनाथ सिंह र राम उग्र सिंह। श्री प्रकाश, रघुनाथ सिंह र राम उग्र सिंह। 5 नम्बर, नेपाल सरकार वैधानिक कानुन 2004 जारी गर्ने राणा प्रधानमन्त्री को थिए? पद्म शमशेर। 6 नम्बर, नेपालको पहिलो संविधानमा सर्वोच्च अदालतलाई के भनी चिनिन्थ्यो? प्रधान न्यायालय। प्रधान न्यायालय। 7 नम्बर, वैधानिक सुधार समितिको अध्यक्ष को थिए? सिंह शमशेर जबरा। 8 नम्बर, नेपालको दोस्रो लिखित संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007। यो संविधान नेपालमा लागू भएको पहिलो संविधान हो। पूर्णतः राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान हो। 9 नम्बर, नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भएको थियो? विक्रम सम्वत 2007 साल चैत 29 गते नेपालको अन्तरिम शासन विधान 2007 राजा त्रिभुवनबाट घोषणा भएको थियो। 10 नम्बर, नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? 6 पटक। 11 नम्बर, नेपालको अन्तरिम शासन विधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? सुरुमा 7 भाग 47 धारा रहेकोमा पछि संशोधन हुँदै जाँदा 7 भाग 73 धारा र 1 अनुसूची रहेका। 12 नम्बर, नेपाल अन्तरिम शासन विधान 2007 को कतिौं संशोधनबाट नेपाल सरकारको ठाउँमा श्री 5 को सरकार लेख्न सुरु गरिएको हो? चौथो संशोधनबाट। विक्रम सम्वत 2015 जेठ 2 बाट सुरुवात। 13 नम्बर, नेपालको अन्तरिम शासन विधानमा हाल भएको लोकसेवालाई के नाम दिइएको थियो? Public service commission. नेपालको पहिलो लिखित संविधानमा लोकसेवालाई दरखास्त परिषद भनेर चिनिन्थ्यो। 14 नम्बर, नेपालको तेस्रो लिखित संविधान कुन हो र यो कहिले लागू भएको थियो? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015। यो संविधान घोषणा भएको मिति विक्रम सम्वत 2015 फागुन 1। 15 नम्बर, नेपाल अधिराज्यको संविधान 2015 मा कति भाग, धारा र अनुसूची रहेका थिए? यस संविधानमा 10 भाग, 77 धारा र 10 परिच्छेद, अनुसूचीको व्यवस्था नरहेको। 16 नम्बर, नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा कति सदनको व्यवस्था गरेको थियो? 2 सदन।
महासभा र प्रतिनिधि सभा। 17 नम्बर, नेपाल अधिराज्यको संविधान 2015 अनुसार महासभामा कतिजना महासभासद रहने व्यवस्था गरेको थियो? 36 जना महासभासद। 36 जना महासभासद रहने व्यवस्था गरेको थियो। 18 जना निर्वाचित र 18 जना मनोनित। 18 नम्बर, नेपाल अधिराज्यको संविधान 2015 अनुसार नेपालमा कति निर्वाचन क्षेत्र कायम हुने व्यवस्था गरेको थियो? 109। 109 निर्वाचन क्षेत्र। 19 नम्बर, नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा आयोगमा कति सदस्य थिए? 5 जना। 20 नम्बर, नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समिति कसको अध्यक्षतामा गठन गरिएको थियो? लोकसेवा आयोगका कायम मुकायम अध्यक्ष भगवती प्रसाद सिंह। 21 नम्बर, नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिलाई सहयोग गर्ने विदेशी संविधानविद को हुन्? बेलायतका सर आइभर जेनिङ। बेलायतका सर आइभर जेनिङ। 22 नम्बर, नेपाल अधिराज्यको संविधान 2015 को सङ्कटकालीन अधिकार धारा 55 को प्रयोग गरी श्री 5 महेन्द्रबाट कहिले भएको थियो? विक्रमसम्म 2017 पौष 1 गते। 23 नम्बर, नेपालको संवैधानिक विकासको इतिहासमा चौथो संविधान कुन हो? नेपालको संविधान 2019। 24 नम्बर, नेपालको संविधान 2019 कहिले घोषणा भई जारी भएको थियो? विक्रमसम्म 2019 पुस 1 गतेबाट। 25 नम्बर, नेपालको संविधान 2019 मा कति भाग, धारा र अनुसूची रहेको थियो? नेपालको संविधान 2019 मा कति भाग, धारा र अनुसूची रहेको थियो? 20 भाग, 97 धारा र 6 अनुसूची। 20 भाग, 97 धारा र 6 अनुसूची। 26 नम्बर, नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो? 3 पटक। पहिलो संशोधन विक्रमसम्म 2023 माघ 14 मा, दोस्रो संशोधन विक्रमसम्म 2032 मङ्सिर 26 मा, तेस्रो संशोधन विक्रमसम्म 2037 पुस 1 मा। 27 नम्बर, नेपालको संविधान 2019 लाई अर्को कुन नामले चिनिन्छ? पञ्चायती संविधान। 28 नम्बर, नेपालको संविधान 2019 को संविधान मस्यौदा आयोगको गठन कहिले भएको थियो? विक्रमसम्म 2019 वैशाख 26 गते। 29 नम्बर, नेपालको संविधान 2019 को संविधान मस्यौदा आयोगका अध्यक्ष को थिए? ऋषिकेश शाह। ऋषिकेश शाह। 30 नम्बर, नेपालको संविधान 2019 को संविधान मस्यौदा आयोगमा कति सदस्य थिए? 6 जना। 31 नम्बर, नेपालको संविधान 2019 मा कति सदनात्मक व्यवस्थापिका रहेको थियो? एक सदनात्मक व्यवस्थापिका। एक सदनात्मक व्यवस्थापिका राष्ट्रिय पञ्चायतमा 140 सदस्य रहेका थिए, जसमा 28 जना तत्कालीन श्री 5बाट मनोनित र 112 जना निर्वाचित। 32 नम्बर, नेपालको संविधान 2019 मा रहेका अंग्रेजी शब्दावलीहरूलाई नेपालीमा रूपान्तरण कहिले गरिएको हो? प्रथम संशोधन अर्थात् विक्रमसम्म 2023 माघ 14 मा। आज तपाईहरू सामु नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर भाग 2 लिएर उपस्थित भएको छु। 1 नम्बर, नेपालको पाँचौं संविधान नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भएको हो? नेपालको पाँचौं संविधान नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भएको हो? विक्रमसम्म 2047 कार्तिक 23 गते। 2 नम्बर, नेपाल अधिराज्यको संविधान 2047 मा कति भाग, धारा र अनुसूची थिए? नेपाल अधिराज्यको संविधान 2047 मा 23 भाग, 133 धारा र 3 अनुसूची थिए। 23 भाग, 133 धारा र 3 अनुसूची। 3 नम्बर, नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोगका अध्यक्ष को थिए? सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्याय। 4 नम्बर, नेपाल अधिराज्यको संविधान 2047 मा सङ्कटकालीन अधिकार कतिौं धारामा व्यवस्था गरिएको थियो? नेपाल अधिराज्यको संविधान 2047 मा सङ्कटकालीन अधिकार धारा 115 मा व्यवस्था गरिएको थियो। धारा 115 मा। 5 नम्बर, नेपाल अधिराज्यको संविधान 2047 मा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 205 निर्वाचन क्षेत्र। 6 नम्बर, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी गरिएको थियो? नेपालको अन्तरिम संविधान 2063 विक्रमसम्म 2063 माघ 1 गते जारी गरिएको थियो। विक्रमसम्म 2063 माघ 1 गते। 7 नम्बर, नेपालको अन्तरिम संविधान 2063 मा कति भाग, धारा र अनुसूची थिए? 25 भाग, 167 धारा र 4 अनुसूची। 25 भाग, 167 धारा र 4 अनुसूची। 8 नम्बर, नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको थियो? 12 पटक। 9 नम्बर, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका अध्यक्ष को थिए? लक्ष्मण प्रसाद अर्याल। 10 नम्बर, नेपालको अन्तरिम संविधान 2063 प्रथम पटक विक्रमसम्म 2063 फागुन 30 मा संशोधन भएको हो भने 12औं पटक कहिले संशोधन भएको थियो? विक्रमसम्म 2069 जेठ 7 गते। 11 नम्बर, नेपालको संविधान 2072 कहिले जारी भयो? विक्रमसम्म 2072 साल असोज 3 गते। 12 नम्बर, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। 35 भाग, 308 धारा र 9 अनुसूची। 13 नम्बर, नेपालको संविधान 2072 को विधेयक संविधान सभाबाट 2/3 बहुमतबाट कहिले पारित भयो? विक्रमसम्म 2072 साल भाद्र 30 गते। संविधानको पक्षमा 507 मत प्राप्त भएको थियो। त्यसैगरी संविधानको विपक्षमा 25 मत र 57 सभासद प्रक्रिया बाहिर रहेका थिए। 14 नम्बर, नेपालमा हालसम्म जारी भएका संविधानहरू सूचीसहित। 1 नम्बर, नेपाल सरकार वैधानिक कानुन 2004। यस संविधानमा 6 भाग, 68 धारा र 1 फेहरिस्त छन्। 2 नम्बर, नेपालको अन्तरिम शासन विधान 2007। यस संविधानमा 7 भाग, 73 धारा र 1 अनुसूची छन्। 3 नम्बर, नेपाल अधिराज्यको संविधान 2015। यस संविधानमा 10 भाग, 70 धारा र 10 परिच्छेद छन्। 4 नम्बर, नेपालको संविधान 2019। यस संविधानमा 20 भाग, 97 धारा र 6 अनुसूची छन्। 5 नम्बर, नेपाल अधिराज्यको संविधान 2047। यस संविधानमा 23 भाग, 133 धारा र 3 अनुसूची छन्। 6 नम्बर, नेपालको अन्तरिम संविधान 2063। यस संविधानमा 25 भाग, 167 धारा र 4 अनुसूची छन्। 7 नम्बर, नेपालको संविधान 2072। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची छन्। 15 नम्बर, नेपालको संविधान 2072 मा राष्ट्रपति हुनको लागि कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्छ? 45 वर्ष। राष्ट्रपति हुनको लागि कम्तीमा 45 वर्ष पुगेको हुनुपर्छ। 16 नम्बर, नेपालको संविधान 2072 ले असंशोधनीय भनी उल्लेख गरिएका विषय कति छन् र कुन कुन हुन्? चारवटा। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता। 17 नम्बर, नेपालमा सर्वप्रथम संविधान सभाको निर्वाचन कहिले सम्पन्न भएको हो? नेपालमा सर्वप्रथम संविधान सभाको निर्वाचन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2064 साल चैत 28 गते। नेपालको पहिलो संविधान सभा एक सदनीय अङ्ग थियो जसले विक्रम सम्वत 2065 जेठ 15 देखि विक्रम सम्वत 2069 जेठ 15 सम्म कार्य गर्यो। 18 नम्बर, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता दिने व्यवस्था गरिएको छ। 19 नम्बर, नेपालको संविधान अनुसार नेपालमा सरकारी कामकाजलाई कुन भाषा मानिएको छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा। हरेक प्रदेशमा आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा मान्न सकिन्छ। नेपालको संविधान अनुसार राष्ट्रभाषा भनेको नेपालमा बोलिने सबै मातृभाषालाई बुझाउँछ। 20 नम्बर, नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। 21 नम्बर, नेपालको संविधानमा कति प्रकारका मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधानमा 31 प्रकारका मौलिक हकको व्यवस्था गरिएको छ। धारा 16 देखि धारा 46 सम्म। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 स्वतन्त्रताको हक। धारा 18 समानताको हक। धारा 19 सञ्चारको हक। धारा 20 न्याय सम्बन्धी हक। धारा 21 अपराध पीडितको हक। धारा 22 यातना विरुद्धको हक। धारा 23 निवारक नजरबन्द विरुद्धको हक। धारा 24 छुवाछुत र भेदभाव विरुद्धको हक। धारा 25 सम्पत्तिको हक। धारा 26 धार्मिक स्वतन्त्रताको हक। धारा 27 सूचनाको हक। धारा 28 गोपनीयताको हक। धारा 29 शोषण विरुद्धको हक। धारा 30 स्वच्छ वातावरणको हक। धारा 31 शिक्षा सम्बन्धी हक। धारा 32 भाषा र संस्कृतिको हक। धारा 33 रोजगारको हक। धारा 34 श्रमको हक। धारा 35 स्वास्थ्य सम्बन्धी हक। धारा 36 खाद्य सम्बन्धी हक। धारा 37 आवासको हक। धारा 38 महिलाको हक। धारा 39 बालबालिकाको हक। धारा 40 दलितको हक। धारा 41 ज्येष्ठ नागरिकको हक। धारा 42 सामाजिक न्यायको हक। धारा 43 सामाजिक सुरक्षाको हक। धारा 44 उपभोक्ताको हक। धारा 45 देश निकाला विरुद्धको हक। धारा 46 संवैधानिक उपचारको हक। 22 नम्बर, नेपालको संविधानको कुन धारामा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? धारा 47मा। 23 नम्बर, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? धारा 48मा। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरू सामु संविधान सम्बन्धी महत्त्वपूर्ण 23 वटा वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी प्रस्तुत गरे। आशा छ यो भिडियो लोकसेवा तयारीको लागि ज्यादै नै उपयोगी हुनेछ। आजको यस भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। नमस्कार।